पैसा यहाँबाट भन्नुहोस् त, पैसा कति तिर्नु भएको छ तपाईँले?
75,000.
तपाईँले?
1 lakh.
1 lakh.
80.
1 lakh.
80.
तपाईँको?
80. 1 lakh.
पछाडि भन्नुहोस् त।
1 लाख।
1 लाख। तपाईँ पनि 1 लाख हो? 80,000। तपाईँको?
Fourth batch 80,000.
अलिकति अगाडि आएर भन्नुहोस् त।
Fourth batch 80,000 हाम्रो।
80,000। तपाईँले कति बुझाउनु भएको छ?
90,000.
तपाईँले?
1 लाख बुझाएको छ।
1 लाख।
1 लाख।
1,25,000। उहाँले चाहिँ के भन्नुभयो भने पहिला सुरु चाहिँ युके एफिलिएसनको भनेर अब हामी त खास मेन त हामी विदेशमै काम लाग्छ भनेर हुन्छ, युरोपको, क्यानाडा, जापान यताउता सबै कन्ट्रीहरूमा हुन्छ भनेर भनेपछि चाहिँ अनि हामीले अनि त्यसपछि ठिकै छ अब 3 महिनाको कोर्स यतिमा हुने भएपछि हामीलाई त्यही अनुसारको विदेशवाला एफिलिएसनको सर्टिफिकेट हुने भएपछि चाहिँ ठिक छ हामी 1.25 तिर्न पनि रेडी छौँ अब हुन्छ त नि भनेर अनि 1,25,000 चाहिँ बुझाएको पर पर्सन।
तपाईँले त सबभन्दा धेरै बुझाउनु भएछ त, अरूहरूको भन्दा धेरै बुझाउनु भयो
थियो। उहाँले चाहिँ के भन्नु भने युके एफिलिएसनको मात्र हो भने चाहिँ 1 लाख पर्छ, सिटिभिटीको हो भने चाहिँ छुट्टै बेसिक मात्र हुन्छ, यदि युके पनि हो भने चाहिँ त्यही भित्र सिटिभिटी पर्छ भनेर। अनि हामीले चाहिँ ठिकै छ एउटै रेन्जमा अब सिटिभिटी र युके एफिलिएसन दुइटै आउने भएपछि चाहिँ हामी 125 नै तिर्छौँ अनि हामी दुइटै सर्टिफिकेट लिन्छौँ त नि भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। अनि त्यही भएर हामीले 125 तिरेको।
तपाईँले कति बुझाउनु भएको छ? म सोध्दै थिएँ।
1 लाख।
तपाईँको?
1 लाख।
तपाईँको?
1 लाख। 90.
90,000।
1 लाख। 90. 1 लाख। 1 लाख।
कतिजना जति हुनुहुन्छ? 150जना हुनुहुन्छ भनेपछि लगभग तपाईँहरू सबैजनाले 1 लाख जति बुझाउनु भएको छ, 1.5 करोड जति पैसा उठाएको छ हो।
बाहिर होस् वा देशमै होस् कतै पनि नमिल्ने भयो नि त, यो त एउटा कागज मात्रै भयो। अब यो हामीले के गर्ने त? अब हामीले त्यही भएर हामीले आवाज उठाएर यसरी आएको हजुरको उसमा।
अनि यो चाहिँ सिटिभिटीमा चाहिँ रजिस्टर्ड रहेछ कि रहन्छ त? तपाईँहरूलाई कोमा त सिटिभिटीको लोगो समेत हालेको छ होइन, रजिस्टर्ड भए पनि लोगो युज गर्न पाइँदैन, त्यो अलग कुरा भयो। सिटिभिटीमा चाहिँ यो दर्ता छ कि छैन त?
छैन सर, छैन। हजुर,
सिटिभिटीमा पनि दर्ता छैन।
हजुर, हामीले जब पढ्दाखेरि जुन यो डेट छ त्यहाँ सिटिभिटीमा एफिलिएटेड थिएन कि
भनेपछि तपाईँहरूको त अब यो सिटिभिटीमा नि छैन भनेपछि त तपाईँहरूको यो कागजको टुक्रा बाहेक अरू केही भएन। सिटिभिटीको एफिलिएसन पनि छैन भनेपछि त तपाईँको यहाँ पनि काम लागेन, बेसिक चिजमा पनि यहाँ हस्पिटलमा पनि एक्सेप्ट गरेन भन्नुभयो त के?
हस्पिटलमा पनि एक्सेप्ट गरेन। अनि यो मणिपालहरूमा अनि यो फिस्टलहरूमा चाहिँ हाम्रो यो
के भन्यो यो सर्टिफिकेट देखाउँदाखेरि यहाँको हस्पिटल?
यो चाहिँ हजुर सेटिस्फाई नै छैन। अब सिटिभिटीको नि केही छ उसै छैन, अब के रजिस्टर नम्बर छैन, यहाँ केही मेन्सनै गरेको छैन नि त। त्यही भएर हामीले चाहिँ यो चाहिँ कस्तो खालको सर्टिफिकेट हो भनेर हामीले यस्तो कम्प्लेन गर्न जाँदाखेरि चाहिँ हाम्रो काजल र एन्जेला म्यामले चाहिँ के भन्नुभयो भने हजुर हाम्रो स्टुडेन्ट भएर मात्रै हामीले पुलिस नबोलाएको हो, तर अरू स्टुडेन्ट भएको भए चाहिँ हामीले पुलिस बोलाउँथ्यौँ भनेर त्यतिसम्मको धम्की दिनुभएको थियो। त्यही भएर हामी सबैजना चुप्प लगाएर बसेको के।
ठिक हो कि होइन भन्ने कुरा उठाउँदाखेरि चाहिँ पुलिस बोलाइन्छु, स्टुडेन्ट भएर नबोलाएको।
हजुर हजुर, त्यो समेत नै भन्नुभयो। अब यो पढाइको कम्प्लेन गर्दा पनि के भन्नुभयो भने हजुर टिचर हो कि म टिचर हो भन्ने क्या।
क्वेसनको आन्सर यो सर्टिफिकेटको आन्सर चाहिँ दिनुभयो कि दिनु भएन? पुलिस बोलाउँछु त भन्नुभयो, आन्सर चाहिँ दिनुभयो?
दिनु भएन उहाँले त। हामीले अस्ति पुलिस स्टेसनमा पनि कति क्वेसन गरेँ, तर उहाँले चाहिँ म फेकै होइन, म फेकै होइन भनेर जित्नु भयो क्या।
तपाईँहरूको त यो फेक रहेछ, यो के गर्नुभयो भनेर तपाईँले क्वेसन गर्नुभयो कि गर्नु भएन? तपाईँहरूको अर्गनाइजेसनमा के भने त्यसपछि भन्नुहोस् त ल।
हजुरले कसरी भन्न सक्नुहुन्छ कि हाम्रो यो सर्टिफिकेट फेक हो भनेर? सबै यहाँबाट जानुभएकोहरू हाम्रो फर्स्ट सेकेन्ड थर्ड ब्याचहरूको जानुभएकोहरूले सबैले यो सर्टिफिकेट देखाएर काम पाउनु भएको छ भने हजुरको कसरी रङ भयो? हामीलाई नि त प्रुफ दिनु भन्नुभयो। अनि हामीले के भने हामीले त यत्रो मान्छे लिएर आएको छौँ प्रुफ है, हजुरले दिनु नि त, हजुरकोबाट कति प्रुफ दिन सक्नुहुन्छ, हजुर फेक होइन भनेर प्रुफ दिनु न हामीलाई भन्दाखेरि उहाँले चाहिँ हामीहरू अहिलेको विद्यार्थी बच्चाहरू नलेजै नभएकोहरू त्यही भएर चाहिँ यस्तो क्वेसन गरे जुन कि उनीहरूलाई थाहा पनि छैन यताउति भनेर त्यसरी क्वेसन राख्नुभयो हामीलाई।
सिटिभिटी एफिलिएटेड पनि रहन्छ, अब युकेतिरको के कोलाबरेट भनेको त्यो पनि रहन्छ होइन। अब के छ, अब तपाईँहरूको माग के छ, के हुनु पर्यो? अब
हामीलाई चाहिँ सर्टिफिकेट केही पनि चाहिँदैन, हामीलाई हाम्रो टाइम यसै पनि लस भयो, हामीलाई हाम्रो पैसा फिर्ता रिटर्न चाहियो। हामीलाई उहाँहरूको यो सर्टिफिकेट उहाँले राख्नुहुन्छ राख्नु, हामीलाई मतलब पनि भएन। हामीलाई चाहिँ हाम्रो रिटर्न एक एक रुपियाँ आफैले नै हात जोडेर अफिसमै भन्नुभएको थियो, यदि यो सर्टिफिकेट रङ प्रुफ गर्न सक्नुहुन्छ भने हजुरहरूको एक एक रुपियाँ नखाइकन हामी पैसा फिर्ता गर्छौँ, रिटर्न गर्छौँ भनेर सबैको अगाडि प्लस रेकर्ड पनि छ, उहाँले भन्नुभएको छ। त्यसरी नै हामीलाई पनि त्यसरी नै पैसा रिटर्न गरिदिनु।
गैर कानुनी गरेर चलाएर उस गरेको बापत उनीहरूलाई सजाय पनि हुन्छ।
जुन चाहिँ अहिले युकेमा एउटा साथी गएर उसको चाहिँ त्यो युकेमा यो सर्टिफिकेट एक्सेप्ट नगरेपछि बल्ल यो कुरा निस्कियो नि त।
उहाँहरूलाई चाहिँ कारवाही हुन पर्यो अनि यो मेडिको नेटवर्क चाहिँ रद्द हुनु पर्यो।
तपाईँहरू त पढ्ने बेलामा चाहिँ सुरुमा जाने बेलामा चाहिँ एफिलिएटेड त भन्यो होइन, अनि त्यसको आधिकारिकता के छ भनेर चाहिँ पहिला चेक गर्नुभयो कि गर्नु भएन कसैले?
मागेको हो सर, हामीले सर्टिफिकेट देखाउनु न हजुरहरूको भन्दाखेरि चाहिँ हाम्रो यो प्राइभेट कुराहरू हो, हामी हजुरहरूलाई सर्टिफिकेट देखाउन सक्दैनौँ भन्ने कुरा गर्नुभएको हो के उहाँले।
तपाईँलाई ट्रस्ट चाहिँ के कारणले भएको? यति धेरै मान्छे हुनुहुन्न छ होइन,
एडभर्टाइज धेरै तरिकाले गर्नुभएको छ, टिकटकको थ्रुबाट अझसम्म पनि पोस्ट नै गरिराख्नु भएको छ। इक्विपमेन्टहरू हामीसँग यस्तो यस्तो छ, युके एफिलिएटेड हो भनेरै अझसम्म पनि त्यसरी नै गरिराख्नु भएको छ।
तर यतिको मान्छेलाई कसरी झुक्क्यायो भन्ने कुरा भएको हो क्या? तपाईँहरू जतिको मान्छे
देखि लिएर सबैमा रिभ्यू हेऱ्यौँ होइन, रिभ्यूमा चाहिँ एकदम राम्रो आएको थियो। तर त्यहाँ रिभ्यू कसरी दिँदो रहेछ भने हरेक स्टुडेन्टको पर्सनली मोबाइल मागेर उहाँहरू आफैले नै रिभ्यू दिनुहुँदो रहेछ के। हाम्रो पनि रिभ्यूको लागि उहाँ आफैले मोबाइल मागेर आफैले नै गुगलबाट रिभ्यू दिनुभएको थियो।
अफिसमा गएर भेट्दाखेरि उहाँलाई डर भएछ, धम्की दिए जस्तो, अलिकति डर लागे जस्तो लागेर उहाँले शान्ति सुरक्षाको लागि जीप्रकामा गएर, गैरपाटन जीप्रकामा गएर मुद्दा पनि के के निवेदन पनि लेख्नु भएको छ अरे।
तपाईँहरूबाट असुरक्षित हुनुभयो अरे उहाँहरू। ए,
अब हामीले न के गर्नु न के, त्यसै हामीले धम्की दियो भनेर चाहिँ फेरि केस पनि हाल्नु भएको छ अरे।
लिएपछि नि एकदमै टर्चर पैसाको लागि त्यो छोरी सिक्न गयो, पढ्न गयो, त्यो एकदमै ठुलो ठुलो कुरा गर्ने फेक सर्टिफिकेट बनाइराख्नु भयो रहेछ। उहाँहरूलाई त आतुरी भएर रहेछ, छिटो पैसा खाएर पुको पारेर कता जाम भएको रहेछ उहाँहरूलाई। मलाई आज थाहा भयो होइन। तर एकदमै यो फेक आइडी के अरे सर्टिफिकेट बनाउने उहाँहरूलाई एकदमै कारवाही हुनैपर्छ, यसमा हामी पछि हट्दैन।
र यहाँ सिटिभिटीको यो लोगो हो, यो सिटिभिटीको लोगो एकातिर अनि यो मेडिको नेटवर्क भन्ने कम्पनीको लोगो अर्कोतिर राखेर लोगोको यो हदसम्मको दुरुपयोग यो कम्पनीले गरेको छ।